Supported by नयाँ चटकोला, कोलाको स्वादमा डाबर चटकोला।
Welcome तपाईहरु सबैजनालाई ह्याप्पी दसैँ भन्दै हामी आइसकेका छौँ कल कान्तिपुर लिएर। र कल कान्तिपुरमा के हुन्छ त? यस, हरेक दिन कल लिन्छौँ हामी र कलर्सहरूसँग कुराकानी गर्छौँ। सो हामीसँग कलर है, मलाई लागिरहेको थियो कि त्यस्तै के गर्छ भनेर कि। Anyway, yes, we two are here तपाईँहरूको कल्सहरू लिनको लागि। And the calling numbers are 5192002 र 5192003 are our calling numbers. र हामी फेसबुकमा पनि लाइभ आइसकेका छौँ। तपाईँहरूले थ्रु कमेन्ट्स हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने you can do that. र अब दसैँ भनिसकेपछि हुन्छ नि यतिकै यतिकै त्यो एक्साइटमेन्ट आउँदो रहेछ कि होइन? र
किन तिमीलाई आउँदैन थियो र पहिला चाहिँ? You didn't used to feel happy, you didn't used to feel excited पहिला?
no, अब यसो हुन्छ नि, दसैँ आयो दसैँ आयो, अब अलिकति ठुलो भइसकेपछि अब दसैँ आयो दसैँ आयो मात्रै हुन्छ नि त। तर दसैँ जब हुन्छ नि अष्टमीबाट नै हुन्छ नि स्टार्ट हुन थाल्दो रहेछ कि त्यो। अब
यसो हुन्छ भने त्योभन्दा अगाडि अब सबैजनाको छुट्टी हुँदैन, अष्टमी नवमीबाट सबैजना घरमा बसिराख्नु भएको हुन्छ। सो परिवार सबैजना सँगै भइसकेपछि अब कि कसको घरमा गइन्छ कि त आफ्नै घरमा मनाइन्छ होइन। सो त्यो भइसकेपछि अवश्य पनि रमाइलो हुन्छ। अझै अब झन् आफ्नै दाजुभाइको घरमा त कस्तो हुन्छ नि, पालै पिलो खसी पनि काटिन्छ, कसैको अष्टमीको दिनमा काट्यो भने कसै नवमीको दिनमा काट्नुहुन्छ। सो that काम गर्न सजिलो होस्, पकाउन सजिलो होस्। सो that's there. So जसको घरमा जुन दिन खसी काट्यो त्यो दिन अवश्य पनि त्यहाँ रमाइलो भइ नै हाल्छ होइन। सो एकदम
तिमीलाई दसैँ भनेपछि त हुन्छ नि it's all about खसी होला कि है?
अब दसैँमा खसी भएन भने त दसैँ is gone.
होइन, जिन्दगीमा उसले कहिले खसी खानु पाउँदैन होला, यही दसैँको बेला मात्र खसी खानु पाउँछ होला।
ल ल
that's why हुन्छ नि दसैँ भन्ने बित्तिकै he is always after खसी खसी खसीको मासु खसीको मासु खसीको मासु के।
ल सुन न, ल ल मासु नखाए पनि खसी देखेन भने इन्कम्प्लिट हुन्छ क्या दसैँ। ल मलाई त्यस्तो फिल हुन्छ भनेर भन्यो भने त आज आउने जति कलर सबैलाई सोध, हिजो दक्षिणा सोध्यौ, ल आज खसी नै सोध नि त, ल खसीको बारेमा सोध। लाइक हुन्छ नि अब दसैँमा इफ खसी भएन भने do you feel it's like Dashain or not भनेर सोध। ल यो भेजिटेरियनले फोन गर्यो भने काम छैन होइन, तर भेजिटेरियनलाई पनि खल्लो लाग्छ होला क्या, भन न सबैतिर खसीको कुरा भइरहेको हुन्छ, खसी देखिरहेको हुन्छ होइन, नखाए नि बास्ना त सुँगेर आनन्द मनाउँछन् क्या यो भेजिटेरियनहरूले। सुन न मासु ओहो मिठो बास्ना आइरहेको हुन्छ नि त। अनि त्यो जो भेजिटेरियन्सहरू हुन्छन् नि,
भेजिटेरियन्सहरूले त के अरे मसरुम अनि फर्सी त्यसकै बास्ना सुँघेर मात्रै भए पनि हुन्छ नि एकदमै मजाले दसैँ मनाउनुहुन्छ।
that is that is sad life actually. मलाई त एकदम स्याड लाग्छ हुन्छ नि, but no offense to the vegetarians होइन। सो अब जल इन्जोय गरिराख्नु भएको छ तपाईँहरूको life, it's good, enjoy. I'm not saying कि like you have to eat meat भनेर भने होइन, ननभेजै हुनुपर्छ भनेर भने होइन, तपाईँ भेज लाइफ इन्जोय गरिराख्नु गरिराख्नु भएको छ, मेरो पर्सपेक्टिभ हो। मलाई चाहिँ कहिले काहीँ कस्तो लाग्छ भने एकदम स्याड छ जस्तो लाग्छ क्या। One of the varieties, it's joke, there's a universal joke that goes with the vegetarian people that people say कि your life is sad भनेर सधैँ जिस्काएर हुन्छन् होइन।
Sad life.
अब कोही झगडै गर्न चाहनुहुन्छ भने नि फोन गर्नुहोस् अहिलेलाई यही विवादमा। नम्बर छ 5192002 र 5192003। So guys, take care of health. अस्तिदेखि भनिरहेको छौँ राम्रोसित खानु होला र घरमा पनि त्यो अनुसार सिक्योर भएर बस्नु होला। यो दसैँ तिहारमा धेरै चोरी हुने चान्सहरू पनि भइरहेको हुन्छन्। सो त्यो भएको कारणले गर्दा please be cautious and please be very very careful. र नम्बर्स देऊ।
Yes, and the numbers are 5192002 र 5192003 हाम्रो कलिङ नम्बर्स रहेका छन्। र अब हिजो चाहिँ हामीले सोधेका थियौँ कि हुन्छ नि दसैँमा दक्षिणा चाहिँ कतिको इम्पोर्टेन्ट छ भनेर। आज पनि त्यो बारेमा पनि कुराकानी गरौँ। अनि त्यसपछि उसले जोडिदिनै हाल्यो, खसीको बारेमा जोडिदिइहाल्यो। र तपाईँलाई चाहिँ के लाग्छ हुन्छ नि दसैँमा चाहिँ के कुरा चाहिँ तपाईँको लाइफमा भएन भने चाहिँ हुन्छ नि तपाईँलाई दसैँ एकदम खल्लो लाग्छ भनेर क्या, होइन? अब किनभने कतिजना
अब नुन पुगेन भने, खसीको मासुमा नुन पुगेन भने
not literally मासुमा भनेर या त नुन भनेर भन्न खोजेको होइन कि, तर हुन्छ नि अब दसैँमा कतिवटा कुराहरू हुन्छ नि त। अब जस्तै अब मेरो दिदी दाई यता हुनुहुन्न होइन, सो दिदी दाई नहुँदाखेरि पनि कहिलेकाहीँ चाहिँ अब दसैँ भन्ने बित्तिकै चाहिँ एकदमै खल्लो लागिरहेको हुन्छ, because अब घरमा मम ड्याड मात्रै हुनुहुन्छ, अब they are really अब भनौँ न एक्लै बसिराख्नुहुन्छ नि त। सो त्यो कारणले गर्दाखेरि पनि त्यो एउटा चिजले गर्दाखेरि खल्लो लाग्छ कि, या त हुन्छ नि अब तपाईँको साथीभाइहरू जहिले पनि तपाईँ साथीभाइहरूसँग बसिराख्नुहुन्छ र त्यो साथीभाइहरू तपाईँसँग अहिले छैन, या त तपाईँ उहाँहरूलाई चाहिँ त्यति टाइम दिइराख्न सक्नु भएको छैन, या त चङ्गा उडाउनु हुन्थ्यो योपालि चङ्गा उडाउनु भएन, त्यस्तो खालको के कुराहरू छन् भने पनि हुन्छ नि जुन चाहिँ कुराहरूले गर्दाखेरि चाहिँ तपाईँको दसैँ योपालि या त खल्लो लाग्छ, खल्लो भइरहेको छ, या त त्यो कुरा भएन भने चाहिँ खल्लो हुन्छ है मेरो दसैँ भन्ने कुराहरू चाहिँ हामी आज गर्छौँ। जस्तै सृजललाई चाहिँ खसी भएन भने चाहिँ एकदमै खल्लो लाग्छ अरे।
या खसी हुनु पऱ्यो नि यार दसैँमा। Come on, like the main thing about the festival is खसी पनि क्या। अब भन्यो भने जस्तो I tell you about the other religion, जस्तो हाम्रो मुस्लिम कम्युनिटी भन्यो भने बकरी ईद हुन्छ नि त। सो त्यहाँ पनि खसी भन्यो भने त सिधै हेरेर फिनिस्ड फिनिस फिनिस हो कि।
ल ओके,
सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब कतिजनालाई बोकाको मासु मिठो लाग्छ होला, कतिजनालाई खसीको मिठो लाग्छ होला होइन। So that is there. Well मलाई चाहिँ खासै मिठो लाग्दैन बोकाको, हुन त एउटै फ्यामिली हो, बट स्टिल कता कता।
त्यस्तै हुन्छ। अब आफू आफू जस्तो मान्छेहरू खासै त्यस्तो अपोजिट अट्र्याक्ट हुन्छ नि, अनि हुन्छ नि सिमिलर पोल्स रिपेल भन्छ नि, त्यस्तै हो कि खास गरी, बुझेनौ? त्यही भएर तिमीलाई खसी एकदमै मनपर्छ, बोका चाहिँ मन पर्दैन भन्ने कुराहरू।
ल उसको ट्राई राम्रो थियो, उसले मलाई बोका भन्न खोजिरहेको थियो होइन। सो हो म बोकै हो, म खसी होइन, म बोकै हो होइन। सो त्यो भएको कारणले गर्दाखेरि हो। बट गाइज फोन गर्नुहोस्, नम्बर 5192002 र 5192003। Since Dashain is going around र हाम्रो धेरैजना भ्युवर्सहरू चाहिँ विदेशबाट मेसेज गरिराख्नु भएको हुन्छ, विदेशबाट कल गरिरहनु भएको हुन्छ। सो अरू बेला चाहिँ we don't ask them to send us message, अरू कसैलाई केही भन्न मन छ भने पनि त्यति रिक्वेस्टहरू चाहिँ हामी लिएर हुँदैनौँ। बट दसैँको टाइम भएको कारणले गर्दाखेरि we obviously miss our family friends होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब we thought कि let's let them give मेसेजेसहरू। So I think जो जो चाहिँ घर बसेर कार्यक्रम हेर्दै हुनुहुन्छ, तपाईँहरूको परिवारको कोही हुनुहुन्छ भने अभियसली पनि उहाँहरू पनि खुसी हुनुहुन्छ टेलिभिजन हेर्दाखेरि, ओहो मेरो आफ्नो मान्छेले मेसेज पठाएछ वा केही भनेछ भनेर। Anyways that is there guys. हेरौँ यो कलरलाई चाहिँ खसी चाहिन्छ कि चाहिँदैन दसैँमा, हेरौँ को हुनुहुँदो रहेछ। Hello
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 hello hello
hello hello,
Hello.
hello.
सुन्नुहोस् न, टेलिभिजन म्युट गरिदिनुहोस् न है।
ए हस्। हेलो।
ओके, सो तपाईँले टेलिभिजन म्युट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब तपाईँको नामबाट Start गरौँ।
Thank you.
हजुरको शुभ नाम?
मेरो नाम समर्पण कोइराला।
सर्वन,
समर्पण।
समर्पण।
हजुर।
ओ, आत्मसमर्पण। तपाईँले कसलाई समर्पण गर्नुभयो त आफू आफू?
बिस्तारै गरिन्छ।
ओ, बिस्तारै बिस्तारै,
बिस्तारै गरिन्छ, कसैलाई समर्पित गर्नु भएको छैन आफूले आफूलाई
अह।
टाइम अझै बाँकी छ,
भनेपछि गर्लफ्रेन्ड छैन?
हजुर।
गर्लफ्रेन्ड छ कि छैन सरको?
गर्लफ्रेन्ड छैन, सिङ्गल नै हो।
ए
त्यही भएर समर्पण गरेको छैन रे के, he सिङ्गल.
अब कतिजना त म्यारिड भएपछि मात्र हुन्छ नि त, अब आजकलको खोइ रिलेसनसिप के हो हुन्छ नि,
आजकल त कतिजनाको त बिहा गरिसकेपछि पनि समर्पण गरा हुँदैन रे।
हो।
एनिवे
हो भन्दै हुनुहुन्छ तपाईँ उताबाट। एनिवेज ल समर्पण सुन्नुहोस् न, दसैँ कस्तो हुँदैछ यहाँको?
दसैँ के राम्रै हुँदैछ।
राम्रो चङ्गा उडाउनु भयो सर कि छैन?
हजुर।
चङ्गा उडाउनु भयो?
अँ छैन, यता विराटनगरमा चङ्गा नै उड्दैन।
चङ्गा नै उड्दैन।
लिएर गए भए हुन्थ्यो नि त, चङ्गा उडाएर देखाइदिए भए हुन्थ्यो अरूलाई, हेर यहाँ म चङ्गा उडाउन सक्छु भनेर।
त्यो चङ्गा उडाउन भन्दा नि चङ्गा नै पाउँदैन यता।
अब
तपाईँ काठमाडौँ आउनु, म तपाईँलाई एउटा चङ्गा दिन्छु।
चङ्गा त यहीँ बनाउन सकिन्छ, लट्टाइ चाहिँ पाउँदैन कि।
होइन त्यही त नि त, अब इच्छा भइसकेपछि त सकिन्छ नि त होइन। सो अब काठमाडौँबाट मगाएको भए पनि भइहाल्थ्यो, पुगिहाल्थ्यो चङ्गा होइन।
समर्पणजी, तपाईँ नेक्स्ट टाइम कुन चाहिँ बेलामा तपाईँ के अरे काठमाडौँ आउनुहुन्छ नि, तपाईँको लागि दुईवटा चङ्गा म राखिराख्छु होइन।
हजुर।
तपाईँ यहाँ काठमाडौँ आउँदाखेरि कान्तिपुरको अफिस आउनु, म तपाईँलाई दुईवटा चङ्गा दिन्छु है।
हजुर। ल स्योर, हस् हस्।
अनि त्यसपछि विराटनगरमा गएर फाडी हामी पुरा चङ्गा उडाएर देखाइदिनुहोस् है।
ल हजुरको नाम लेखेर उडाउँछु चङ्गामा त।
ल, म मेरो सिग्नेचर गरेर दिन्छु ल।
ओहो
हस्।
अझ मेरो फोटो पनि टालिदिउँ कि?
ए भयो, झन् राम्रो, एकदमै राम्रो।
उड्दैन भाइ त्यस्तो चङ्गा उड्दैन, त्यस्तो वाला चङ्गा जुनमा उसको सिग्नेचर अनुहार हुन्छ नि त्यो चङ्गा उड्दैन, त्यो क्र्यास मात्र भइरहेको छ, त्यो
हजुर।
What ever.
बाङ्गो बाङ्गो घुम्या घुमाइ घुम्या घुमाइ हुन्छ नि, त्यो छड्के छड्के जाने खालको चङ्गा हुन्छ त्यो।
समर्पण
दाइ दिदीको दुइटैको फोटो राखेर उडाइदिनु नि त।
त्यो भयो भने चाहिँ चान्सेस होला, त्यही पनि गाह्रै छ, खुट्टा तान्ने धेरै छन् होइन। सो त्यो चङ्गा नआउने चान्सेस एकदम धेरै छ।
ए इक्वल्ली उठ्छ होला।
है, इक्वल्ली उठ्छ।
यस्तो गर्नुहोस् न, बरु छुट्टा छुट्टैमा टालौँ होइन, अनि कम्पिटिसन जस्तो हुन्छ क्या, कसको चाहिँ माथि उठ्दो रहेछ भनेर त्यसपछि
हजुर। अँ दुईटा दुईटा चङ्गा हुन्छ अनि कम्पिटिसन गर्नुपर्छ।
है। ल
ल, अनि त्यसपछि त्यो भिडियो खिचेर पठाउनुहोस् नि, नत्र यत्तिकै सृजलले यत्तिकै पनि झेली गरिरहेको हुन्छ के।
हेर अर्को वर्षमा पुगिसक्यो तिमीहरू चङ्गा उडाउनेमा, त्यो कहिले हो कहिले। ल समर्पण सुन्नुहोस् न, दसैँमा क्या सुस्ताले अघि के भनिरहेको थियो नि दसैँमा होइन, खसी भए पनि नभए पनि ठिकै हो भनेर भनिरहेको थियो।
हजुर। अँ।
इफ दसैँमा खसी भएन भने तपाईँलाई दसैँ जस्तो फिल हुन्छ कि हुँदैन?
तर अब यस्तो हो नि त, दसैँ भनेकै खसी खानकै लागि हो।
फेरि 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 one more time, one more time, के अरे एकचोटि फेरि भनिदिनुहोस्।
होइन,
दसैँ भनेकै खसी खानको लागि हो।
सही हो, म पनि त्यही भनिरहेको छु।
होइन समर्पणजी, अब अरू अरू बेला पनि त खाइरहन्छ नि त हामीले खसी।
त्यही हो। अब होइन, त्यो तपाईँको भाइब्स हुन्छ नि, भाइब्स चाहिँ छुट्टै आउँछ क्या। अब दसैँमा खसी खाँदा चाहिँ लाइक त्यो दसैँ भाइब्सहरू एकदमै एनर्जेटिक हुन्छ नि, मुडी टाइप।
ल त्यसो भए म तपाईँलाई म के अरे चोइस दिन्छु होइन, दसैँमा दक्षिणा या त दसैँमा खसी, ल कुन चाहिँ तपाईँले चुज गर्नुहुन्छ त?
हजुर, मलाई दसैँमा खसी।
दक्षिणा पनि चाहिँदैन, 200 रुपियाँ दक्षिणा दियो अरे सबैजनाले, त्यो पनि चाहिँदैन,
आहा,
खसी नै चाहिने।
10वटा खसी भने यहाँ हो, बेचेर पनि पैसा आउँछ अझै धेरै, त्यो दुई दुई सयबाट त कहिले आउने
छ्या, ल ल ठिकै छ, ल सबैजनाको आफ्नो आफ्नो चोइस होइन।
है। सो सो भनिसकेपछि तपाईँलाई पनि एटलिस्ट दसैँमा चाहिँ खसी हुनु पऱ्यो, खसी भएन भने चाहिँ अब दसैँ एकदम बोरिङ हुन्छ हो।
हो, एकदमै हो, खल्तो खल्तो हुन्छ कि।
ओके, सो अरू अरू के के कुरा भएन भने चाहिँ दसैँमा चाहिँ एकदम केही इन्कम्प्लिट भएको जस्तो महसुस हुन्छ?
हजुर, अब काठमाडौँमा चाहिँ चङ्गा देखेपछि दसैँ आउँछ। अब अर्को चाहिँ खसीको मासु हो, खसी जहाँ काटिन्छ अब त्यो।
विराटनगरमा चाहिँ ल ठिक छ, यहाँनिर त चङ्गा उडाइसकेपछि दसैँको अलिकति माहौल आएछ, ए दसैँ दसैँ जस्तो फिल हुन्छ। विराटनगरमा चाहिँ के कसरी चाहिँ फिल हुन्छ त दसैँ आएको?
हजुर, कसरी फिल हुन्छ भने अब त्यही हो, खसी ससी काटिन्छ, हल्ला हुन्छ, रमाइलो, सुगम पोखरेलको गीतमा नाचेपछि।
ए सुगम पोखरेलको गीत जुन चाहिँ छ बज्न थाल्यो भने चाहिँ ल दसैँ आयो है भन्ने कुरा चाहिँ
है।
हो हो,
थाहा हुन्छ होइन त?
सो त्यही त मलाई यस्तो राम्रो लाग्छ अब सुगम दाईको गीत जेनरली होइन, दसैँमा सबको घरमा बच्चै बच्चा एकचोटि
एकदम।
बच्चै बच्चा।
होइन, र भ्युज पनि अलमोस्ट 50-60 लाख कति छ भ्युज पनि त्यसमा होइन, which is really amazing. नयाँ गीत पनि सुन्नुभयो?
अँ, नयाँ गीत नै सुनेको, तर त्यो पुरानो गीत चाहिँ एकदमै बेटर हो अहिलेको भन्दा चाहिँ।
नयाँ गीत कस्तो लाग्यो? अब it's different होइन, पुरानोलाई कम्पिट गर्न भनेर बनाइएको गीत पनि होइन। वेराज अब यो गीतमा सुगम दाईले आफ्नै छोरीलाई पनि फिचर गर्नुभएको छ होइन।
हजुर हजुर,
So I think this more like a child melody भनौँ, किनभने त्यसमा बच्चा सिङ्गर पनि हुनुहुन्छ होइन, भर्खर यङ सिङ्गर, र अब त्यो अनि दसैँको फिल त्यो गर्नलाई र एनिवेज that's there.
अँ, हो, अँ,
So सुन्नुभयो होला, राम्रो लाग्यो होला यहाँलाई, र पहिलासँग कम्पेयर नगर्नु, it's very different होइन। हुन चाहिँ दसैँकै गीत हो, भेरिएसन छ नि त।
हो, हजुर, एकदमै छ।
ल समर्पणजी हजुर।
तर
तर
त्यो चाहिँ राम्रो भएर अब त्यही सुन्दा नै अलि रमाइलो लाग्छ।
हो
ए ओके, सो कहिलेकाहीँ त्यस्तो लाग्छ किनभने पहिलाको गीत या त पछिको गीत जुन चाहिँ राम्रो लाग्छ हामीलाई होइन, त्यही अब अरू निकाल्यो भने पनि के अरे अब जुन चाहिँ राम्रो लागिरहेको हुन्छ अब त्यो त्यसलाई चाहिँ अब हामीले अरूसँग कम्पिट गर्न पनि सक्दैनौँ, कम्पेयर पनि गर्न सक्दैनौँ क्या।
हो, हजुर हजुर।
सो ओके, सो अब समर्पणजी तपाईँको केही मेसेजेसहरू छ तपाईँको साथीभाइहरूलाई, तपाईँको अब इष्टमित्र या त हुन्छ तपाईँको फ्यामिली मेम्बर्सहरूको लागि केही मेसेजेसहरू छ दसैँको भने चाहिँ तपाईँले दिन सक्नुहुन्छ।
अब त्यही अब ह्याप्पी दसैँ होइन, बी ह्याप्पी, अनि त्यही हो। अनि अब त्यो जेलस नहुने होइन, अब एकअर्काको अब त्यही अलि राम्रो गर्ने जिन्दगीमा, त्यही सुख शान्ति यस्तै छ नि अरू।
Okay, thank you.
okay, so आशिषै दिनुभयो यहाँले त अहिले नै होइन। So thank you so much. ल अहिले हामी छुट्टिन्छौँ।
ल, हजुरहरूलाई पनि ह्याप्पी दसैँ तिहार,
हस्
Happy Dashain तपाईँलाई पनि है त समर्पणजी।
enjoy है। अनि हजुरको सोको लागि पनि अल the best.
हजुर, thank you, bye bye.
हस्, thank you.
ल, bye bye.
Okay, so समर्पणजीले भन्नुभएको जस्तै हुन्छ नि अब सबै कतिजनाले चाहिँ अब ईर्ष्या गरिरहेको हुन्छ, ए यसले जस्तो दामी दसैँ मनायो, या त हुन्छ नि ए दसैँमा त यसले गाडी किन्यो, या त हुन्छ नि बाइक किन्यो भन्ने खालको कुराहरू पनि भइरहेको हुन्छ। सो आफ्नो जिन्दगी हेरौँ, आफ्नो जिन्दगी सपारौँ होइन, अरूहरूसँग चाहिँ कम्पिट नगरौँ होला।
यस्तो हो अब जेनरली अब whenever there's a saying that the grass is green on the other side भनेर, र कस्तो हुन्छ भने अब सबैजनाको स्ट्रगल्स मेहनत देखिराखेको हुँदैन।
Other side.
सो कतिजनाले चाहिँ अब त्यही गाडी जुटाउनलाई पनि धेरै वर्षदेखि सेभिङ गरेर सायद त्यो गाडी किन्नु भएको हुनसक्छ, जुन चाहिँ बाइक छ किस्तामा किन्नु भएको हुन्छ, तर त्यही किस्तामा किन्न पनि कति गाह्रो छ होला होइन, अरू कुरा कटाइ कटाइ। सो अब देखिँदा एकदम फ्यान्सी देखिन सक्छ, but the inside story is very different, that is there. Anyways अर्को कलर पनि हुनुहुन्छ, हेरौँ उहाँलाई चाहिँ खसी चाहिन्छ कि चाहिँदैन दसैँमा, को हुनुहुँदो रहेछ। Hello
Hello
hello, ओहो,
Hello.
Utsukta, you are always के अरे अन my side.
Hi.
ल भन, तपाईँलाई खसी चाहिन्छ कि चाहिँदैन दसैँमा?
दसैँमा खसी भएन भने do you feel like it's Dashain?
Yeah.
Yeah अफकोर्स,
ए थाहा थियो भेजिटेरियनलाई के त नि,
जे भए पनि त नि अब you at के अरे आस्किङ हुन्छ नि, अब खसी भयो भने भएन भने दसैँ हुन्छ कि हुँदैन भनेर सोधिरहेको थियो। सो उत्सुकतालाई दसैँ खसी नभए पनि दसैँ दसैँ जस्तो लाग्छ होइन त उत्सुकता?
अँ, लाग्छ।
इमेजिन उत्सुकता, इमेजिन होइन, इमेजिन एकैछिन आँखा चिम्लेर
हजुर।
ल
काहीँ केही खसी पनि छैन होइन, लाइक खसीको जस्तो स्टोरी पनि छैन, कुरा पनि भएको छैन, केही पनि भएको छैन।
अँ।
तपाईँले नखाए पनि घरमा त अभियसली पाकेको होला खसीको मासु होइन।
अँ।
सो तपाईँ जसको घरमा जाँदाखेरि पनि खसीको मासु पाकिरहेको हुन्छ, इमेजिन त्यो छैन, भ्यान्टा दिइरहेको छ घिनलाग्दो होइन कसैको घरमा गयो भने, अनि त्यसमाथि इस्कुस यी होइन?
अँ।
सो हेर्नुहोस् त कति स्याड छ।
त्यस्तो इस्कुस पनि हुँदैन होला नि त नि, होइन उत्सुकता?
हजुर।
सो
अरू अरू मिठो मिठो परिकार हुनसक्छ नि त नि, खसीकै मासु हुनुपर्छ भन्ने छ त छैन नि, होइन?
होइन, तर त्यही पनि because Dashain भन्ने बित्तिकै मासु नै हो नि त सबैको दिमागमा आउने। अब मलाई मन नपर्ने भए पनि it's like खसी is there भने जस्तो हुन्छ क्या दसैँमा।
है, सो अनेस्ट भएर भन्नुहोस्, if in case खसी भएन भने do you feel like it's gonna be like Dashain Dashain जस्तो?
होइन, दसैँ नहुने भन्ने चाहिँ हुँदैन, बट then त्यो हुन्छ नि खसी भएपछि चाहिँ
हामीले त्यही दसैँ त कम्प्लिटली नहुने भनेर भन्यो नि, तर केही फिल मिस हुन्छ नि त दसैँमा।
त्यो फिलिङ चाहिँ मिस हुन्छ because like अब दसैँ भन्ने बित्तिकै खसी मासु यता त्यता भन्ने हुन्छ। अनि हिजो पनि
हे उत्सुकता, दसैँ इज दसैँ नि, खसीको मासु होस् कि नहोस् नि होइन, it doesn't matter. किन भन्दाखेरि चाहिँ हामी यतिकै पनि त दसैँ एकदम रमाइलो साथ मनाइरहेको हुन्छौँ।
yeah, it does not matter to me as a person,
ए
As a
तर त्यो एज अ होल होइन,
दैचुरे,
person
अनि त एज अ होल जुन त्यो भाइब्स हुन्छ नि, त्यो भाइब्स चाहिँ आउँदैन क्या।
ओके, भाइब्स चाहिँ आउँदैन, तर के अरे खसीको मासु भए पनि नभए पनि चाहिँ दसैँ इज दसैँ, होइन त?
या
त्यो त अभियसली त्यही त हो नि, तर इन्कम्प्लिट फिल हुन्छ क्या दसैँमा,
मैले भाइब्सको कुरै गरेको छैन नि त, के हुँदैन इन्कम्प्लिट।
या
इन्कम्प्लिट फिल हुन्छ क्या।
कुखुराको मासु भए पनि कम्प्लिट फिल हुन्छ हामीलाई।
अब छाडेन मासु नै भएन भने Dashain is gonna be very incomplete क्या। खसी कुखुरा त अझै कमै जान्छ हेर होइन, खसीको मासु हो क्या धेरै जाने।
यसले नै किने लगाए जस्तो छ भाइ काठमाडौँको पुरा खसीहरू त के हिस्सो हुन्छ नि, फोकस्ड अन खसी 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 मात्रै के।
उत्सुकताले मासु नखा कति भयो?
मैले खाएकै छैन पहिले।
बच्चैदेखि पो हो र, बिचमा स्वाद पाएर छोडाए जस्तो लागिरहेको थियो मलाई।
हजुर। होइन।
गफ नहान्नु, मैले तपाईँलाई अस्ति राँगाको मोमो खाने पसलमा भ्यार भ्यारे मोमोमा देखिरहेको थिएँ मैले तपाईँलाई अस्ति नै।
ए हो, हुनसक्छ।
हो
किन त्यहाँ गयो भन्दैमा खाइ नै रहेको हुनुपर्छ भने के छ र, होइन?
अब मेरो साथीहरूले खान्छन् नि त, अनि म गइदिरहेको हुन्छु
त्यही त,
होइन, तर उत्सुकता पनि थियो, कसरी खाइरहेको थाहा छ?
साथी।
यसरी क्या कुनामा यसरी अरूले पनि नदिएको भित्तामा टाउको जोडेर होइन, सो that अरूले पनि नदिएको छैन, गम के गम दिइरहेको थियो।
कसरी?
या ड्रिम अन भनिदिनु न,
या
अनि उसको बाना के हुन्छ थाहा छ?
होइन?
म मोमो खान गएँ होइन, झोल फ्रीमा हुन्छ नि त, जगमा हुन्छ मगमा हुन्छ होइन, साथीले मोमो खायो नि झोल त खान पाइन्छ फ्रीमा, हो उत्सुकता?
के झोल खान
होइन।
अँ ल एनिवेज, अरू केही कुरा मिस हुन्छ दसैँमा? के भएन भने चाहिँ दसैँको फिल चाहिँ
सुन्नु न, अर्को भन्छु, मलाई दसैँ एकदमै मिस, लाइक दसैँ भन्ने बित्तिकै दिमागमा आउने भनेको चाहिँ तास हो क्या मेरो लागि चाहिँ।
ओके, हामी जुवाको कुरै गर्न पाउँदैनौँ, गर्दा पनि गर्दैनौँ। सो
होइन, पैसा अब पैसा नराखिकन हुन्छ नि यति रमाइलोको लागि खेल्ने हो भने त why not? किनभने पैसाको जुन चाहिँ लेनदेन हुन्छ त्यो पो नराम्रो हो त, होइन?
बट then पैसा पनि अब हल्का स्पेन्ड गर्दा त के हुन्छ त।
ल ठिकै छ, सानो रकम 2-4 रुपियाँ 5 रुपियाँ रमाइलोको लागि खेल्दा ठिकै होला होइन। सो उत्सुकतालाई दोस्रो कुरा भनेको चाहिँ पहिलो चाहिँ खसीको मासु भएन भने इन्कम्प्लिट फिल हुन्छ, दोस्रो तास भएन भने इन्कम्प्लिट हुन्छ, अनि अरू केही कुरा भएन भने चाहिँ दसैँको फिल आउँदैन।
अँ अनि अरू चाहिँ हुन्छ नि लाइक अब फरेनमा भएको रिलेटिभ्सहरू आइसेन भने, अनि अर्को is like पिङहरू भएन भने,
पिङहरू अब फरेनमा भएको रिलेटिभ्सहरूतिर गाह्रै हुन्छ, कहिलेकाहीँ अब समय मिल्यो र काम अनुसार मिल्यो भने त आउनु पनि हुन्छ पक्कै पनि होइन।
बट जेनरली they कम नि त।
कोही न कोही आइरहेको हुन्छ, एकजना हुनै पऱ्यो विदेशबाट आएको।
किनभने दसैँको त्यो फिलै आउँदैन नि होइन, त्यत्रो गिफ्टहरू हाम्रो हातमा नपरेसम्म दसैँको कसरी फिल आउँछ होइन त?
अनि yes, how can I forget दक्षिणा।
नयाँ लुगा, ओ दक्षिणा, दक्षिणा त झन् हुनै नै पर्यो। म हिजो पनि भनिरहेको थिएँ, यस दक्षिणा is the most important thing. चाहे त्यो एकदमै कम रकमै किन नहोस् होइन, तर दक्षिणा चाहिँ चाहिन्छै चाहिन्छ के।
अँ सुस्ता यो गना बी रिच है यसपालि बिहे पछिको फर्स्ट Dashain.
ए I'm gonna be rich यो चाहिन्छ, कति चाहिन्छ भन?
अहिले निकाल्छु हिसाबमा तिमीसँग होइन। सो एनिवेज, सो दक्षिणा हिजो अस्ति हामी कुराकानी गरिरहेको थियौँ, त्यहाँ दक्षिणा हुनुपर्छ कि हुनु हुँदैन भनेर होइन। उत्सुकता के लाग्छ, हुनुपर्छ कि हुनु हुँदैन?
हुनुपर्छ मेरो लागि त।
ल तिम्रो रेड कार्ड सुनौँ न त, रेड कार्ड सुनौँ न त।
हजुर। ए जति धेरै दियो त्यति रमाइलो।
उत्सुकतालाई कति दिँदा ठिक र उत्सुकताको भाइलाई कति दिँदा ठिक?
ए भाइलाई त दिँदै दिँदैन नि होइन र, भाइलाई दिँदै दिँदैन।
होइन भनेको त्यही पनि रेड कार्ड भइहाल्यो भने भाइलाई मामा घर गयो भने जानुभयो भने भाइले पनि पाउँछ कि पाउँदैन त?
अँ ए ल मैले 1000 पाएँ भने भाइले 500।
अनि ऊ
ओहो नाइस।
यस्तो हुनुहुन्छ
के त के भयो त? उत्सुकता अब ठुलो मान्छे हो होइन, ठुलो भइसकेकी छे,
दुवैजनाले होइन, दुवैजनाले बराबर पाओस् भन्नु झन् ठुलो भइसकेपछि अलिकति समझदारी बढ्छ होइन।
के होइन, अब ठुलो मान्छेहरूको एक्सपेन्सेस पनि
उसको गोजीबाट निस्किने होइन नि त त्यो पैसा।
जे होस् न होइन उत्सुकता, अब ठुलो मान्छे भइसकेपछि धेरै एक्सपेन्सेस हुन्छ, बच्चाहरूको के एक्सपेन्सेस त नि होइन?
त्यही पनि हामीलाई कति कुरा किन्नु परिरहेको हुन्छ, केटाहरूलाई केही किन्नु परिरहेको हुँदैन, अनि किन चाहियो पैसा?
त्यही भने हाम्रो त एउटा नानाको पनि कति धेरै रुपियाँ लिन्छ त, तिमीहरूको त एउटा सर्टले नै टारिन्छ, एउटा कालो सर्ट लगायो भने होइन, भित्र टी सर्ट लगाउने होइन, टी सर्ट चेन्ज गर्दै गर्दै त्यही सर्ट लगायो भने पनि it doesn't matter के होइन।
त्यही अनि सक्यो दसैँ। या
हाम्रो एउटा नाना त हेर कति रुपियाँ लिन्छ, अनि फेरि चेन्ज अब अर्को अर्को ठाउँमा जानको लागि त we can't हुन्छ नि युज सेम क्लोथ होइन त।
कम अन, यस्तो छ नि त, ल सुन नि त, यस्तो छ नि त, अब ल ल उत्सुकता म अर्को भनिदिन्छु ल। केटा मान्छेहरूलाई ल धेरैजना जो बुवा भइसक्नु भएको छ, श्रीमतीलाई पनि दसैँमा खर्च दिन परिहाल्यो, छोराछोरीलाई पनि लुगा किनिदिइहाल्नु पर्यो होइन।
अँ अँ अँ
सो त्यो भएको कारणले गर्दाखेरि केटा मान्छेले महँगो नकिनिकन ठिक्क सस्तो सस्तो किन्छन्, किनभने आफ्नो परिवारको निड्स कम्प्लिट गर्नुपर्ने हुन्छ।
अँ
I'm not saying women won't do that, तर कस्तो हुन्छ भने यो रिलेसनसिपमा यस्तै हुँदो रहेछ क्या।
अँ
त्यो हस्बेन्ड वाइफ रिलेसनमा धेरैको सुनिरहेको छु, वाइफले के भन्छ, my money is my money हो होइन,
None of your money.
None of your money, but your money is my money.
अनि हो। सो त्यस्तो हुन्छ सिचुएसन, राइट? सी, अनि बिचरा गरिबले के किनोस्, स्यान्डो र कट्टु बाइक किन्न बाइक के पैसा बचाएको छ त त्यहाँ?
अब तपाईँ त हल्का पुगिसक्नु भएको छैन नि त त्यो स्टेजमा, अहिले सपिङ हानिहाल्नु त्यसो भए।
होइन भनेको नि त्यस्तो तपाईँलाई उदाहरण चाहिएको थियो, म त राम्रो उदाहरण दिन्छु।
My money is my money is none of your money.
ल उत्सुकता, एनिवेज लास्टमा जानुभन्दा अगाडि भनिदिइहाल्नुहोस्, खसी भएन भने इन्कम्प्लिट हुन्छ होइन त दसैँ?
अँ, भाइब चाहिँ आउँदैन।
ओके, सो that means इन्कम्प्लिटै हुन्छ। So thank you so much, I got 2 votes. र उत्सुकता, have a very very wonderful Dashain, enjoy गर्नुहोस्, मिठो मिठो खानु होला and have a good time है त।
तपाईँहरू पनि happy Dashain.
Thank you.
हस्,
Bye bye.
Bye bye.
bye bye. So Khasi is getting 2 votes so far.
Oh my God, callers, please, मेरो साइडबाट पनि कसैले कल गरिदिनुहोस् न होइन। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. Please मेरो साइडबाट कसैले बोलिदिनुहोस्, यसको मुख बन्द गरिदिनुहोस्। अहिलेको लागि चाहिँ हामी एउटा गीतमा जान्छौँ, त्यसपछि एउटा छोटो कमर्सियल ब्रेकमा। After that we'll be right.
Supported by नयाँ चटकोला, कोलाको स्वादमा डाबर चटकोला।
Hello and welcome back again. र तपाईँहरू सबैजना हेर्दै हुनुहुन्छ अझै पनि कल कान्तिपुर 5 देखि 5:50 सम्म चाहिँ हामी तपाईँहरूको साथमा हुनेछौँ र अझै पनि कल गर्नुहोस्, हामी एकदमै रमाइलो विषयमा कुराकानी गरिरहेका छौँ। And the calling numbers are 5192002 र 5192003 are calling numbers. र कति धेरैजना मान्छेहरूले चाहिँ हामीलाई फेसबुक थ्रुबाट पनि हुन्छ नि, हाम्रो जुन चाहिँ लाइभ आइरहेको छ त्यहाँ चाहिँ हामीलाई कमेन्ट गरिरहनु भएको छ। So you wanna read out go
Okay, यो के हो? अघाम सिंह राई रे के? अघाम भने हगम भने हो, सरी। ओके, एनिवेज उहाँले के भनिराख्नु भएको रहेछ नि, यो केटाले चाहिँ निकाल्नु पऱ्यो ब्रो, प्लिज कमेन्ट गरेरमा कस्तो गर्छ मलाई चाहिँ क्या दसैँमा।
कहाँ?
So anyways, so that is there. Let's read on the first message, तिम्रो मिस भएछ होइन। So let's read another message. यसमा के भनिराख्नु भएको छ भने लिम्बू विशालजी चाहिँ हाई ह्याप्पी दसैँ दारा दिदीलाई भन्नुभएको छ, वेल thank you.
Thank you.
अनि अक्षयजी उहाँ पनि, आकाश उहाँ पनि दसैँकै शुभकामना दिइराख्नु भएको छ। र त्यसै गरी मेरो नानु भन्दै हुनुहुन्छ होइन। सो उहाँ चाहिँ के भन्नुहुन्छ भने मिस you call Kantipur, अनि हजुरहरूलाई चाहिँ ब्युटिफुल देखिरहेको छ अनि धेरै मिस गरेको छु घर गाउँ फ्रेन्ड्सहरूलाई अनि आफन्तहरूलाई यहाँ कल कान्तिपुरबाटै miss you my family members, miss you call Kantipur, happy Dashain हजुरहरूलाई भनेर उहाँले मेसेज पठाउनु भएको छ। Well thank you so much for that. र अर्को मेसेज रहेको छ सञ्जय श्रेष्ठको। सो सञ्जय श्रेष्ठको मेसेज आइरहेको छ। सो उहाँ के भन्नुहुन्छ, ह्याप्पी दसैँ भनेर मेसेज पठाउनु भएको छ। कुँवर रोशन हुनुहुन्छ, उहाँ पनि के भन्नुहुन्छ भने हजुर नमस्कार, म चाहिँ दोहा कतारदेखि घर गुल्मी, यसमा सबैलाई जहाँ हुनुहुन्छ राम्रोसँग मनाउनु होला भनेर भन्नुभएको छ उहाँले।
र हाम्रो सामीजी हुनुहुन्छ, सुस्ता दी म तपाईँको साइडमा हो है भन्दै हुनुहुन्छ। Thank you very much सामीजी। मेरो चाहिँ खसी भएन नभए नि भए नि दसैँमा के अरे मस्तले कम्प्लिट हुन्छ अनि दक्षिणा चाहिँ हुनैपर्छ दसैँमा, दक्षिणा बिनाको दसैँ के दसैँ होइन त भन्नुहुन्छ। यस सामीजी, म पनि तपाईँकै साइडमा छु र तपाईँ मेरो साइडमा हुनुहुन्छ, धन्यवाद त्यसको लागि।
दाल र भात मात्र खाँदाखेरि थाहा पाउँछु बहिनी तिमीले।
र हाम्रो ब्रासिकाजी हुनुहुन्छ, उहाँले चाहिँ hi the and दा you two look awesome the त अलवेज लभ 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 भन्दै हुनुहुन्छ। Thank you so much ब्रासिकाजी, happy Dashain पनि भन्दै हुनुहुन्छ उहाँले, thank you.
So रोमनको message छ, सृजललाई लुकिङ लाइक रकस्टार भन्नुभएको छ। Yeah I feel like rockstar right now तपाईँको मेसेज आइसकेपछि होइन।
सो हाम्रो सुजिनजी हुनुहुन्छ, सुजिनजी मेरो दाईको नाम पनि, मेरो आफ्नै दाईको नाम पनि सुजिन हो क्या होइन। सो सुजिनजीले पनि भन्दै हुनुहुन्छ म पनि तपाईँकै साइडमा छु।
हो, कसको साइडमा नाम भन्नु पऱ्यो नि त सुचिनले, तपाईँ तिमीलाई बनायो कि मलाई बनायो कि?
मैले सोधिरहेको थिएँ नि त नि, अनि त्यही भएर तपाईँकै साइडमा।
Come on, no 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 no, यो this is
सुजिनजी प्लिज मेरो नाम लेखेर पठाइदिनुहोस्, है। सृजल एकदमै धेरै नै झेल्ली गरिरहेको छ होइन। सुजिनजी, सुस्ता म तिम्रै साइडमा छु भनेर लेखेर पठाइदिनुहोस्, ओके? त्यसपछि मात्र उसको हुन्छ नि यो मुख बन्द हुन्छ, ताला लगाइदिनुहोस्।
अलराइट, अर्को मेसेज पढ्न चाहन्छु म। लामा शेर्पा छिरिङ उहाँको मेसेज रहेको छ। उहाँ के भन्नुहुन्छ भने दसैँमा सबै कुरा खसी बोका जे भए नि आफ्नो आउनु पर्ने आफन्तहरू आइदिनु भएन भने अनि सबै भेटघाट भएन भने अनि रमाइलो गर्दा गर्दै साथै रातिको समयमा खाना खाने बेलामा लाइन गएर लाइट भएन भने खसीको मिठो मासुको काम छैन।
लाइट को मिठो मासुको काम छैन रे। देख्यौ, तपाईँ पनि मेरै साइडमा हुनुहुन्छ। Thank you very much.
well उहाँले धन्य छ Kulman Ghising दाईलाई भनेर मेसेज पठाउनु भएको छ। वेल या अहिले धेरै सजिलो भएको छ होइन। ओके, ब्रासिका अल्बा उहाँ के भन्नुहुन्छ भने एभ्री वान अन सुस्ता दिदीको साइडमा भनेर। यो नाम मलाई एकदम याद थियो क्या, ब्रासिका एकदम राम्रो लाग्थ्यो, मान्छे पनि प्यारो लाग्थ्यो होइन। अब खासै राम्रो लाग्नु छाड्यो मलाई है।
ब्रासिकाजी, तपाईँले मेरो साइड लिए पनि नलिए पनि तपाईँ चाहिँ जहिले पनि मलाई एकदमै राम्रो लाग्छ। यो सृजल जस्तो होइन, उसको साइड लिएन भने चाहिँ राम्रो नलाग्ने, साइड लियो भने चाहिँ राम्रो लाग्ने, त्यस्तो चाहिँ गर्दिनँ म। ब्रासिकाजी, you are always awesome, okay? कति रमाइलो देख्यौ तिमीले।
ल
र यसै गरी चाहिँ मेसेजहरू पठाइरहनु भएको छ, फोन पनि गर्नु होला र फोन नम्बर्सहरू रहेका छन् 5192002 र 5192003 are our calling numbers. हाम्रो सुजिनजीले चाहिँ दिदीको साइडमा भन्नुभएको छ, देख्यौ सुजिनजी, thank you so much.
हस्,
अब चाहिँ सृजलको मुख यत्तिकै पनि बन्द भइसकेको छ, किन छैन?
छैन छैन, यो यस्तो हो क्या, यो कमेन्ट लेख्नु सजिलो छ। जुन दिन दसैँमा मासु खान पाउँदैन नि त्यो दिन सोचेर पनि निन्द्रा लाग्दैन होला कतिजनालाई त होइन। इमेजिन गर्नुहोस् खसीको आवाज सुन्न पाइएन भने दसैँमा it's gonna get so boring, म्यामा सुन्न पाइएन भने होइन।
मैले त कहिले सुन्दिनँ।
अब तिमी नै खसी यस्तो भइसक्यो, बाख्री यस्तो भइसकेपछि होइन। एनिवेज बट गाइस धेरैजनालाई चाहिँ हो, कतिजनालाई चाहिँ अब तर सुस्ता साँच्चै के दसैँमा खसीको मासु it's for a feel के, लाइक अरू बेला पनि हामी खाइरहेको हुन्छौँ होइन, बट दसैँ is मासु, स्पेसल खसीको मासु भन नभए मासु जे पकाएको भए पनि कुखुराकै मासु ल्याएर पकाइन्थ्यो होला जसले पनि होइन। बट दसैँमा भएन, नभए दसैँमा यत्रो धेरै खसी बिक्नुको कारण के त?
ठिकै छ नि त, everybody has their own choices. तिम्रो चोइस खसी हो, अरूको चोइस खसी हो भने हाम्रो चोइस पनि त अर्कै हुनसक्छ नि त।
तिम्रो बोका होला।
हेर, मेरो चोइस बोका भएको भए म तिमीसँग बिहा गर्थेँ होला, नट मेरो हस्बेन्डसँग, okay?
Okay, so that means it's a khasi, I'm a boka. Anyway, so guys,
He's not khasi, he's कुखुरा रे होइन, because I love कुखुरा।
okay, so these are all bad jokes. Anyways, guys, so keep calling us. Numbers are 5492002 र 5492003. So हामीलाई फोन गर्दै गर्नु होला। कल आउनु भयो, ल स्वागत गरिहालौँ न त।
Yes.
Hello
Hello.
hello
Hello. Hello, hello.
hello.
Hello, नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम? मेरो स्वरै मन परेन कि क्या हो?
But anyways guys, phone गर्दै गर्नुहोस्, कहिले काहीँ कनेक्सनमा डिस्टर्बेन्स भइरहेको हुन्छ होइन। कतिजना आत्तिएर फोनै राखिदिनुहुन्छ, ओ साँच्चीकै कल गर्छु भने फोन गर्नुभएको हुन्छ र पछि हामीले हेलो भन्न साथ तर्सिहाल्नुहुन्छ। But anyways guys, keep calling us. Numbers are 5492002 र 5492003. So these are two numbers. र दसैँमा सायद धेरै कुरा भएन भने चाहिँ दसैँ इन्कम्प्लिट भए जस्तो महसुस हुन्छ होला। सो आज चाहिँ रमाइलो नोटमा चाहिँ खसीको कुराकानी गऱ्यौँ, किनभने अहिले फेसबुकभरि पनि खसीको धेरै जोक, ट्रोल्स, मिम्सहरू आइरहेको हुन्छ होइन। भन न, कहाँ छ तिम्रो ध्यान?
यहाँ ब्रासिकाजीले चाहिँ I guess मासु भन्दा पनि it's about सबै फ्यामिली एन्ड मेन त पिङ एन्ड तास भन्दै हुनुहुन्छ। यस ब्रासिकाजी, I'm on your side. र उत्सुकताले चाहिँ के भनेको थाहा छ, सृजल दाई सुस्ता दी आज लास्ट प्रिटी देखेर हो के सब सुस्ता दीको साइडमा, अब आपको कुछ करना पड़ेगा रे। तिमी पनि प्रिटी भएर आइदियो अब,
म केही गर्दिनँ आज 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 केही छैन, एक दिन
ठिकै छ। अनि सुजिनजीले चाहिँ पब्जीमा winner winner chicken dinner अनि नेपालमा विनर विनर बोको डिनर भन्दै हुनुहुन्छ।
let it be. Yeah
Nice one. Anyway, we have our caller.
so call हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ। हेलो,
हेलो, हाई, नमस्ते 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 दर्शन दादा दिदीलाई।
हजुर नमस्ते दर्शन, को बोल्नुभयो, कहाँबाट?
म मित्रले थानकोटदेखि।
अस्ति पनि कुराकानी भएको थियो मित्रजीसँग।
हजुर हजुर
ओहो, र मित्रजी सुन्नुहोस् न, आज हाम्रो दुईजनाको एकदम विवाद भइरहेछ, मेरो सुस्ताको होइन।
हजुर हजुर
अब पक्ष चाहिँ लिनै पर्छ है, एक पक्ष लिनुपर्छ है।
हजुर हजुर
सो यो बिचमावाला जवाफ दिन पाइँदैन। सो मेरो भनाइ चाहिँ के छ भने नि, दसैँमा चाहिँ खसी भएन भने चाहिँ मजा आउँदैन।
हजुर हजुर
दसैँ एकदम अधुरो भए जस्तो हुन्छ भनेर भनिरहेको थिएँ मैले होइन। अनि सुस्ताले चाहिँ के भनिरहेको छ भने दसैँमा खसी नभए पनि दसैँ पुरै जस्तो महसुस हुन्छ भनेर भनिरहेको छ।
हजुर हजुर,
तपाईँ कुन पक्ष लिने?
होइन मलाई पनि चाहिन्छ नै।
के चाहिन्छ?
के चाहिन्छ तपाईँलाई?
उहाँले त जब एक एक सोच्नु मात्र भयो नि त्यो आवाजमै कति कति दुःख त्यो सुनिन्थ्यो क्या, हैट हैट हुन्न यार चाहिन्छ। अनि
सो मित्रजी, तपाईँलाई चाहिँ खसीको मासु हुनै पर्यो होइन त दसैँमा?
हजुर हजुर हजुर,
सो अरू बेलामा चाहिँ खसीको मासु खाए पनि नखाए पनि दसैँमा चाहिँ खानै पर्यो,
खानु पर्यो अलिकति थोरै।
किन किन भन्नुहोस् त,
हजुर
किन?
किन तपाईँलाई कस्तो के के फिल गराउँछ? मैले त भनिहालेँ मलाई त इन्कम्प्लिट जस्तो लाग्छ दसैँ। तपाईँलाई चाहिँ लाइक खसीको मासु हुनासाथ के फिल हुन्छ? दसैँ नै आए जस्तो हुन्छ?
होइन, दसैँमा अब जे जस्तो अरू बेलामा जे जस्तो खाइन्छ होइन, जे सबै चिज खाइन्छ, तर दसैँ विशेष दिनमा चाहिँ जसरी खायो सम्पूर्ण परिवार बसेर खायो भने गऱ्यो भने चाहिँ जोस राम्रो हुन्छ है, रमाइलो पनि हुन्छ।
हजुर हजुर।
खसी अझै मिठो हुन्छ हो। अरू बेलामा खाइरहेको खसी त्यो के अरे दसैँमा खायो भने चाहिँ त्योभन्दा नि एकदमै मिठो मानेर खानुहुन्छ होइन त? ओके, सो मित्रजी, अब खसीको कुरा त भइ नै हाल्यो होइन। सो अरू के कुराहरूले गर्दाखेरि चाहिँ तपाईँलाई दसैँ एकदमै इन्कम्प्लिट जस्तो लाग्छ?
हजुर।
के कुरा भएन भने चाहिँ?
अनि के कुरा भएन भने चाहिँ ऊ जस्तै कि अब यो अब पिङ खेल्ने भयो है, अनि जस्तै कि अब यो दसैँमा हामी सम्पूर्णजना मिलेर चाहिँ अब गएर ठुलाबडासँग अब टिका बोक्ने भयो है, आशीर्वाद लिने भयो, यस्तो चाहिँ ऊ भएन भने चाहिँ अलिक हुन्छ नि फेरि।
यो त मेनै भइहाल्यो, यो त गरिन्छ नै होइन। मेनै अब भनौँ न नवदुर्गाको प्रसाद अनुसार हामी टिका लाउँछौँ होइन।
हजुर
सो अब यो टिका भएन भने त अभियसली दसैँ नै हुँदैन फेरि होइन। सो त्यो आफ्नो ठाउँमा छँदै नै छ पक्कै पनि।
हजुर हजुर
बट टिका बाहेक अरू केही कुरा हुन्छ नि, सानसानो कुरा जुन चाहिँ भएन भने चाहिँ अवश्य पनि मिस भए जस्तो हुन्छ, केही इन्कम्प्लिट भए जस्तो हुन्छ। अब कतिजनालाई चाहिँ के लाग्न सक्छ कि दसैँको बेला चाहिँ होइन धेरै लुगा नकिने पनि एटलिस्ट एउटा सर्ट मात्रै किनौँ वा एउटा प्यान्ट मात्रै किनौँ, सो नयाँ लुगा भइसकेपछि मलाई दसैँ फिल हुन्छ भन्ने सायद धेरैजनालाई हुन्छ होला होइन।
हजुर हजुर
सो यस्तो सानसानो कुराहरू चाहिँ,
हजुर हजुर हजुर।
सानसानो कुरा यस्तो अरू के के छ त भन्नुहोस् त, जुन भएन भने चाहिँ दसैँ एकदम इन्कम्प्लिट भए जस्तो लाग्छ।
अब सानो सानो कुरामा अब जस्तै कि अब सपिङमा त अब भइहाल्छ, अब जस्तै अब एउटा नभए पनि अब एउटा त चाहिन्छ नै है। अनि जस्तै कि अब यो दसैँको बेलामा चाहिँ सम्पूर्ण अब साथीभाइहरू भएन भने अब गएर जस्तै कि अब सपिङमा जान्छ, कुनै मेलामा जाइन्छ है, मेलामा जाइन्छ भने अब दुर्गा मेला त भइ नै हाल्छ, त्यो छैन भने अब जानु पर्यो, अब चङ्गा खेल्ने भयो है।
आहा हो आहा
सो मित्रजीलाई चाहिँ अब दसैँको बेलामा चाहिँ मेला, दसैँ मेला भएन भने चाहिँ अलिकति इन्कम्प्लिट जस्तो लाग्छ भनेर भन्नुभयो। अनि साथीभाइहरूसँग चाहिँ त्यो मेला जानु पाएन भने चाहिँ अझै धेरै इन्कम्प्लिट लाग्छ होइन त?
हजुर हजुर।
ल, thank you so much मित्रजी, call गर्नुभयो। र कुनै केही मेसेज छ तपाईँको साथीभाइहरूको लागि, आफ्नो फ्यामिली मेम्बर्सहरूको लागि छ भने चाहिँ तपाईँले दिन सक्नुहुन्छ है त आज।
सर्वप्रथम चाहिँ हिजो बस्ने हजुरहरूको त्यो होल युनिटलाई चाहिँ है ह्याप्पी दसैँ फेरि पनि है।
thank you तपाईँलाई पनि।
अनि जति पनि यतिखेर जति पनि यहाँनिर श्रोताहरू सुन्दै हुनुहुन्छ नेपालपुरमा होइन, सम्पूर्ण साथीलाई चाहिँ मित्रहरूको तर्फबाट धेरै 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 भन्दा पनि मिठो रमाइलो गरेर बिदा होस् है, रमाइलो गरेर इन्जोय गरौँ भन्न चाहन्छु, ह्याप्पी दसैँ भन्न चाहन्छु।
हस्
यसै गरी नै जसले मलाई मित्रलाई चिने नचिने सम्पूर्ण साथीलाई भन्दै सम्झिँदै बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई।
Thank you, bye bye.
हस्, नमस्ते, bye bye. So राम्रो मेसेज आएर रहेछ यहाँनिर। केशव बहादुर कार्की हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ, नयाँ बाइक किनेर ओभर के हो एक्साइटेड भएर नकुदाउनु होला, बिहानदेखि के हो मोनिटर गर्दैछु दुर्घटनाको खबर, बी सेफ, ह्याप्पी दसैँ भनेर भन्नुभएको छ होइन। केशवजी भेरी ट्रु, यतिखेर चाहिँ अब काठमाडौँको सडकहरू एकदम खाली छन् र सायद अरू ठाउँतिर पनि त्यतिकै नै खाली नै छ होला सडकहरू। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ कतिजनाले चाहिँ अब नयाँ गाडी नयाँ मोटर लिनु भएको छैन, अलिकति हुर्क्याउनुहुन्छ खाली देख्न साथै, अलिकति एभ्रिडे हिँड्ने स्पिडमा भन्दा पनि अलिक बेसी स्पिडमै हिँड्छौँ हामी यतिखेर होइन। सो त्यो चाहिँ अभियसली पनि नगरौँ, यहाँले भन्नुभएको जस्तै खाली छ बाटो, आनन्दले कुदाउँ, टाइममा पुगिन्छ, उही टाइममा। अरू बेला त ल जामसाम हुन्छ भने ढिलो हुन्छ होइन। आनन्दले जुन चाहिँ स्पिड तपाईँले ह्यान्डल गर्न सक्नुहुन्छ त्यो स्पिडमा कुदाउनुहोस्। तपाईँको कारणले गर्दाखेरि अरूलाई पनि दुर्घटना हुनसक्छ होइन। सो आफू मात्रै नभएर अरूलाई पनि चोटपटक लाग्न सक्छ। सो दसैँको टाइममा आफ्नो मात्रै दसैँ नबिगारौँ, ए सरी अर्काको दसैँ नबिगारौँ, आफ्नो पनि दसैँ त बिग्रिन्छ बिग्रिन्छ एक्सिडेन्ट भइसकेपछि। So guys please be very careful when you ride and drive in Kathmandu र साथसाथै अरू सहरमा पनि। भेरी गुड मेसेज। र अर्को मेसेज छ मनिष प्रधान, उहाँको message, Srijal bro you look super cool in your open hair भन्नुहुन्छ। I think you look like the Winter Soldier of MCU. हो तैँले भने मलाई पनि रियलाइज भयो यार, पर्खिन, म पनि एक फलामको हात हाल्छु यहाँनिर होइन, त्यसपछि it's gonna be good है।
अनि र हाम्रो स्वस्तिनाजीले चाहिँ भन्नुहुन्छ, हे the and दा, हाम्रो यो पालि टिका लगाउनु हुन्न रे, त्यसैले हजुरहरूको दक्षिणा मलाई पनि हाफ हाफ सेयर गरिदिनुहोस् है भन्दै हुनुहुन्छ। पक्कै पनि। र अब हामीले चाहिँ अब उसले चाहिँ थाहा भएन होइन, यो पालि चाहिँ मैले एकदम धेरै दक्षिणा पाउँछु जस्तो लाग्यो, म एकदम आश गरेर आएको छु होइन। स्वस्तिनाजी तपाईँलाई म ल ठिकै छ नि त, 35% चाहिँ दिउँला नि त है स्वस्तिनाजी, वाट्स सो के अरे
100को 35 रुपियाँ दिन्छ उसले। एनिवेज
जे भए पनि नि होइन, एटलिस्ट मैले त दिन्छु त भने नि। हाम्रो सुरजजी हुनुहुन्छ, उहाँले चाहिँ हेलो टु the आकर्षक Sujita and good looking Srijal भन्दै हुनुहुन्छ।
हजुर
Okay, so thank you very much, तपाईँले मेसेजेसहरू पठाइरहनु भएको छ। अहिलेको लागि चाहिँ what we are doing, okay, so we are going for a song अनि त्यसपछि एउटा छोटो commercial break and after that will be right back.
गीतमा जाने, गीतमा
Supported by नयाँ चटकोला, कोलाको स्वादमा डाबर
त्यो के फेरि।
केही बुझेको छैन।
चटकोला।
Welcome back after that commercial break. I hope you guys enjoyed both the songs that we showed you guys. र दसैँको रमाइलो कुराकानी भयो। So eventually, yeah, if you guys want to eat meat, eat. If you don't want to eat, don't eat. We were just joking, taking the sides. But definitely कस्तो हुन्छ भने दसैँमा चाहिँ अब पक्कै पनि मासु भएन भने चाहिँ कता कता इन्कम्प्लिट हुन्छ, किनभने सबको घरमा चाहिँ मासुको विभिन्न प्रकार पाकि नै रहेको हुन्छ होइन। भेजिटेरियनको घरमा पनि पाकि नै रहेको हुन्छ, जतिसुकै भेजिटेरियनले खोके पनि दसैँमा मासु नखाम भनेर होइन। सो त्यो चाहिँ भइ नै रहेको हुन्छ जस्तो लाग्छ मलाई। So anyways, that is there.
So I'm not a vegetarian though होइन, बट स्टिल र यस उसले भने जस्तै के अरे एकदमै रमाइलो साथ मनाउनु होला, कसैलाई के गर्नुलाई नरोक्नु होला। अब खानु मन छ भने खान्छ, खानु मन छैन भने खाँदैन। सो कसैलाई पनि केही कुरामा चाहिँ फोर्स नगर्नु होला। ओके, सो यही भन्दै ह्याप्पी दसैँ टु एभ्री वान। र भोलि टिका छ, टिका चाहिँ एकदमै भरपुर मनोरञ्जनको साथमा चाहिँ मनाउनु होला है त। Bye, take care.
So अहिलेलाई bye.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.